बाइबलमा एकदमै धेरै ठाउँ पढ्न मिल्ने र एकदमै अचम्मको घटना भएको ठाउँहरू अहिले पनि कस्तो अवस्थामा छ भन्ने यो भाग 2 मा तपाईहरुलाई स्वागत छ। र हामी हेर्नेछौँ आज केही यस्तो ठाउँहरू जुन अहिले पनि हामी त्यो ठाउँ जान सक्छौँ, हेर्न सक्छौँ र बाइबलमा एकदमै प्रचलित छ त्यो ठाउँ। पहिलो हामी हेर्छौँ नोहाको जहाज। नोहाले बनाएको जहाज चाहिँ यस ठाउँमा आएर चाहिँ रोकिएको थियो भन्ने कुराहरू चाहिँ पत्ता लागेको छ। जब 40 दिन 40 रातसम्म चाहिँ त्यहाँनिर चाहिँ के त पानी परेर समुद्रले पुरै रूपमा पृथ्वीलाई भरिएको थियो र सबै मानिस जातिहरू त्यतिखेर चाहिँ अन्त्य गरिएको थियो नोहाको परिवार बाहेक, र केही जीवजन्तुहरू पनि सँगै राखिएका थिए, सबै त होइन। तर त्यो जहाज चाहिँ गएर कहाँ रोक्यो भन्दा चाहिँ यी ठाउँहरूमा गएर चाहिँ रोकेको थियो भनेर हामी बाइबलमा नि पढ्छौँ र यही ठाउँ हो भन्ने चाहिँ कन्फर्म पनि गरिएको छ। अनि यो ठाउँ चाहिँ जहाँ चाहिँ एउटा पक्षघातीलाई चाहिँ माथि छानाबाट तल राखेर चाहिँ निको पारियो भनेर हामी पढ्न पाउँछौँ। त्यो घर चाहिँ यही घर हो। यही घरको माथि छानाबाट चाहिँ यो बिरामीलाई, यो पक्षघातीलाई चाहिँ तल ओह्रालिएको थियो र येशूले चाहिँ यहाँ निको पार्नु भएको थियो होइन। त्यो ठाउँ चाहिँ अहिले पनि हामी त्यो ठाउँमा गएर हेर्न पनि सक्छौँ, त्यो ठाउँ अझ पनि त्यो ठाउँमा छ। अनि येशूले अर्को अन्धो मानिसलाई चाहिँ निको पार्नुभयो भनेको थियो त्यो नदीको नजिकै चाहिँ। त्यो चाहिँ अहिले यस्तो देखिन्छ, यही किनारको नजिकै बस्ने एउटा व्यक्तिलाई चाहिँ उहाँले, एउटा दृष्टिविहीन व्यक्तिलाई चाहिँ उहाँले निको पार्नु भएको थियो। त्यो ठाउँ पनि छ, हामी त्यो ठाउँमा नि भिजिट अहिले पनि गएर त्यो ठाउँहरू घुम्न सक्छौँ, हेर्न सक्छौँ। अब यो ठाउँ चाहिँ येशू जन्मिनु भएको ठाउँ होइन, हामी एउटा जनावरहरू राख्ने ठाउँ होइन, गोठको रूपमा नि भन्छौँ होइन। अब गाई भेडाहरू के के राखिन्थ्यो, त्यो ठाउँ चाहिँ यस्तो छ। यही ठाउँमा चाहिँ उहाँको येशू ख्रीष्टको जन्म भएको थियो, जुन ठाउँ चाहिँ अहिले पनि सुरक्षित छ र त्यो ठाउँमा हामी गएर अझ पनि त्यस ठाउँमा चाहिँ घुम्न सक्छौँ, त्यो ठाउँलाई हेर्न सक्छौँ। यो आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो? आशा गर्छु यो ठाउँहरू हेर्दाखेरि पक्कै पनि तपाईहरु पनि उत्साहित हुनुभएको छ, त्यो ठाउँमा जान रहर पनि लाग्छ होला। अवश्य नै कुनै दिन परमेश्वरको इच्छा भयो भने हामी त्यो ठाउँमा गएर पनि हेर्नेछौँ र हामीले यो भिडियोमा नि हेरेका छौँ जुन घटनाहरू बाइबलमा हामीले हेऱ्यौँ र पढेका छौँ त्यो साँच्चै नै सत्य छ, बाइबल सत्य छ र लेखेका कुराहरू पनि सत्य छन् र ती ठाउँहरू चाहिँ अहिले पनि धेरै ठाउँहरू जस्ताको त्यस्तै छ। त्यो ठाउँमा जस्ताको त्यस्तै भन्नाले अब पहिलेको जस्तै त छैन, तर ती ठाउँहरू छ जस्तो लेखिएको छ, ती ठाउँहरू छ, हामी अहिले पनि गएर हेर्न सक्छौँ। आशा गर्छु तपाईहरुलाई भिडियो मन पर्यो होला। यदि केही प्रश्न जिज्ञासा छ भने हामीलाई मेसेज गर्नुहोला अनि सँगसँगै केही थप सल्लाह सुझाव दिन चाहनुहुन्छ भने हजुरहरूले हामीलाई मेसेज गर्न सक्नुहुन्छ।